नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, म आज तपाईहरुको बीचमा केही दिन अगाडि इटहरीमा रहेको सियोन चर्चको नामलाई जोडेर क्रिश्चियन नाम जोडेर सियोन चर्चका गतिविधिहरू लगायतका देशमा विभिन्न खालका ख्रिस्टलाई बदनाम गर्ने, सामाजिक सद्भाव खलबल्याउने खालका जुन खालका कार्यहरू भइरहेको छ त्यसको विषयमा म केही कुरा प्रश्न पार्न चाहन्छु। र नेपालको इतिहास 400 वर्षको पुरानो छ र नेपालमा 12,000 भन्दा बढी चर्चहरू र 30 लाखभन्दा बढी मानिसहरू छन्। त्यसमा सियोन, सच्चाई जस्ता लगायतका नाम गरेका चर्चहरू समावेश हुँदैनन्, जो अन्तर्राष्ट्रिय राष्ट्रिय मूलधारका चर्चहरूका मात्रै यी तथ्याङ्कहरू हुन्। त्यसले गर्दाखेरि तपाईहरुलाई म आज के स्पष्ट गराउन चाहन्छु भन्दाखेरि इटहरीमा केही दिन अगाडि सियोन चर्च नाम जोडेर येशू ख्रीष्टलाई बदनाम गर्ने गरी आर्थिक हिनामिना, त्यहाँ भएका विकृतिहरू, जुन खालका घटना बाहिर मिडियामा छापछाप्ती आए, यसमा राष्ट्रिय क्रिश्चियन महासंघ नेपालको तर्फबाट म दुःख व्यक्त गर्न चाहन्छु र गम्भीर ध्यानाकर्षण भएको म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र ती चर्च र ती गतिविधि र त्यस्ता कार्य कुनै बिब्लिकल मूल्य मान्यताभित्र नरहेको र बाइबलीय सिद्धान्तभन्दा बाहिरको चर्चहरू र बाहिरको ती गतिविधि भएको म प्रश्न बनाउन चाहन्छु। र आज तपाईहरुको बीचमा पवित्र बाइबल धर्मशास्त्र म तपाईहरुको बीचमा एउटा खण्ड पढेर पढ्ने अनुमति पनि चाहन्छु। र यो हो पहिलो तिमोथी 6:3 देखि म 10 सम्म तपाईहरुको बीचमा सरर पढ्नेछु। यसको शीर्षक छ रुपियाँ पैसाको मोह। यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रो प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वादविवाद गर्दछ र एक एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाहा, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछ र बुद्धि भ्रष्ट भएकाहरू र त्यसबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा फस्छन् र पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन् र जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेको छ। पवित्र बाइबल धर्मशास्त्रमा प्रष्ट रूपमा लेखिएको छ चाहिँ पावल चाहिँ अत्यन्तै मण्डलीहरूको लागि धेरै अनुभवी र परमेश्वरबाट बोलावट भएका मानिस थिए। र पावल सावल थिए, जो सावल मण्डलीको विरोधमा त्यतिखेरको रोमी शासन सरकारबाट एउटा पत्र नै बनाएर बोकेर हिँड्थे कि क्रिस्चियनहरूलाई जहाँ भेट्यो त्यहीँ कारवाही गर्न पाऊँ, पक्रिन पाऊँ भनेर। तर पावलको जीवनमा परमेश्वरको चाहिँ योजना भएको हुनाले दमस्कसको बाटोमा आकस्मात परमेश्वरले साउलको जीवनमा काम गर्नुभयो। उनीको आँखा बन्द भए र 4 दिनपछि उनीको आँखा खुल्यो। र पावलले थुप्रै कुराहरू परमेश्वरको को चाहिँ आश्चर्य कुराहरू पावलबाट प्रकट भएको हामीले पवित्र बाइबल धर्मशास्त्रबाट पाउँछौँ। र आज नेपालमा जुन खालको बदनामी, कचिङ्गाल, झगडा भइरहेको छ, त्यो कुरो पावलले त्यतिखेर पहिला नै पहिलो र दोस्रो तिमोथी र तीतसलाई पास्टरीय सेवकाईको रूपमा लेखिएको यो पत्र हो। र त्यो सेवकाईको रूपमा लेखिँदाखेरि पावलले तीतसलाई, पहिलो र दोस्रो तीतसलाई पहिल्यै पावललाई थाहा थियो। पावल के चाहन्थे भन्दाखेरि मण्डलीको विधि र सञ्चालन, अगुवाहरूमा शुद्धता, पारदर्शिता र पवित्रता पावलले चाहन्थे त्यतिखेरै। र आफ्नो उत्तराधिकारीको रूपमा तिमोथीलाई निर्माण गर्न पावल चाहन्थे। स्वच्छ सुसमाचारको सन्देश प्रचार गर्न र परमेश्वरको राज्य विस्तार गर्न पावल चाहन्थे। असल अगुवा दाग रहित निर्माण गर्न पावल चाहन्थे। अगुवाहरूलाई रुपैयाँ पैसाको मोहबाट अलग राख्न र नैतिक भ्रष्ट हुनेबाट जोगाउन पावल चाहन्थे। झुट्टा शिक्षालाई निर्मूल गर्न पावल चाहन्थे। र आज यो खण्डबाट मैले तपाईहरुलाई के कुरो बताउन खोजे भन्दाखेरि पावलले जसरी मण्डलीहरूलाई शुद्धता, पवित्रता राख्नको लागि एउटा पास्टरीय सेवकाईको रूपमा लेखेको यो पत्र छ। यही पत्रलाई मैले किन आज तपाईहरुको बीचमा पढ्दैछु भने आज थुप्रै मान्छेहरू चाहिँ के गरिरहेछन् भन्दाखेरि मैले अघि नै पढेँ, पहिलो तिमोथी चाहिँ 3:6 को चाहिँ 3 देखि, यदि कसैले सिद्धान्त सिकाउँछ र हाम्रो प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। आज जो सियोन चर्चका मानिसहरू छन् यही कुरासँग सम्बन्धित छन्। किन भन्दा उनीहरूले बाइबलीय शिक्षालाई पनि उनीहरूले चाहिँ धारणा गर्दैनन्, बुझेका छैनन्, तर आफ्नै खालका घमण्ड, आफ्नै खालका विचार, आफ्नै खालका चाहिँ कुराहरू ल्याएर उनीहरूले के गर्छन् भन्दाखेरि यो भक्ति चाहिँ एउटा फाइदा उठाउने ठाउँ मात्रै हो भनेर खोजी हिँडिरहेका छन्। मैले यो किन भन्दैछु भन्दाखेरि आज थुप्रै मान्छेहरू चाहिँ परमेश्वरको सत्य वचन, सही शिक्षा बुझ्दैनन्, यसका सही अर्थहरू बुझ्दैनन् अनि परमेश्वरको नाउँलाई बदनाम गर्ने, रुपियाँ पैसाको बदनाम गर्ने यस्ता खालका कामहरू भइरहेको छन्। र मैले सुन्दै थिएँ, जसले परमेश्वरको वचनहरूलाई बङ्ग्याउँछ आजको त्यसैको नाम चाहिँ सच्चाइ भनेर चाहिँ निक्लिएको छ। अब मैले उनीहरूलाई त के भनेको छु भन्दा सच्चाइ होइन, परमेश्वरको वचन बङ्ग्याउनेलाई त अब बङ्ग्याइराख्नुहोस् तपाईँहरूको नाउँ भन्ने गरेको छु मैले। सियोनको जस्तो सही शिक्षा नबुझेर भक्तिलाई चाहिँ तपाईँको फाइदा उठाउने ठाउँ भनेर चाहिँ एउटा फाइदा उठाउने खालका चाहिँ पैसा उठाउँदै हिँड्ने, आफै चाहिँ माता हो भन्ने आफ्नै शिक्षा लाद्ने अनि परमेश्वरको जीवित वचनलाई चाहिँ बङ्ग्याउने, बदनाम गर्ने काम चाहिँ पावलले त्यतिखेरै थाहा पाएको थिए। र म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भन्दाखेरि अब यस्ता खालका परमेश्वरको आज हामी के कुरा यदि म अनुरोध गर्न चाहन्छु भन्दा यो पवित्र बाइबल एकचोटि सबैले पढिदिनुहोस्। आज मान्छेले युट्युबमा के भन्यो, एउटा मण्डलीको बदनाम गर्न भनेर तपाईँहरू त्यतातिर ध्यान नगइदिनुहोस् र परमेश्वरको वचन, परमेश्वरको चाहिँ वचन अनुसारको चाहिँ मूल्य मान्यता आज सबैले बुझ्न सकुन्। आज संसार यस्तो छ, परमेश्वरको राज्य र संसार यति फरक छ कि मैले पोखरामा सुन्दै थिएँ, हिँड्दै जाँदाखेरि यो वचन पढ्दै थिएँ, त्यहाँनिर गीत कस्तो रहेछ भन्दाखेरि गोजीमा दाम छैन हजुर, गोजीमा दाम छैन, गोजीमा सुक्को नहुने मान्छेको के पनि काम छैन अरे। आज संसारले रुपियाँ पैसालाई नै उसले के गर्छ, सबै थोक भन्छ। अनि मान्छेहरूले परमेश्वरको नामलाई बदनाम गरेर रुपियाँ पैसाको खेती गर्ने, परमेश्वरको भक्तिलाई फाइदा उठाउने, कचिङ्गाल गर्ने, वाद विवाद गर्ने, यो परमेश्वरको वचनलाई बङ्ग्याउनेहरू काम भइरहेको छ। त्यस्ता खालका वचनमा होसियारी रहनलाई र यो इटहरीको सियोन चर्चको घटना नेपाली क्रिस्चियन समुदायको सँग सम्बन्धित नभएको, बाइबलीय मूल्य मान्यतासँग सम्बन्धित नभएको कुरा म सम्पूर्ण नेपाली तथा विदेशी अथवा नेपाली तथा विदेशमा रहनुभएका नेपाली भाषी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म झुटा शिक्षाबाट सजग रहन र मण्डलीलाई बदनाम गराउनेहरूबाट अलग रहन र यस्ता खालका चाहिँ न्युजहरूबाट, समाचारहरूबाट सचेत रहन र परमेश्वरको सही मार्ग र वचनलाई चाहिँ बुझ्न म तपाईँहरूको मिडिया मार्फत म अनुरोध गर्छु। धन्यवाद। जय मसीह।
हात जोडिदिनु।